अन्य हरेक कथाभन्दा अलि भिन्न कथा अनि अलि फरक विषय सन्दर्भ, केही इतिहासको समष्टिकरण, अलिकति विगतको सत्य घटना अनि थोरै प्राकृतिक सौन्दर्यताको सम्मिश्रण हो। यस्तै र अन्य सान्दर्भिक विषयवस्तु समेटिएको बर्मेली बस्तीको कथा हो यो। विश्वका थुप्रै मुलुकमा साम्राज्य विस्तार गरेको बेलायतले सन् 1924मा तत्कालीन बर्माको शासन कब्जा गरी बर्मालाई उपनिवेश बनायो। त्यसपछि आफ्नो उपनिवेशको रक्षा गर्न गोर्खाली सैनिकलाई बर्मा पुर्याइयो। गोर्खाली सैनिकको त्यही प्रवेश नै बर्मामा नेपालीहरूको पहिलो प्रवेश मानिन्छ। बर्मा पुगेका गोर्खाली सैनिकहरूले नेपालमा रहेका आफन्तहरूलाई पठाउने गरेका सन्देशका आधारमा अवसरको खोजीमा रहेका नेपालीहरू पनि बर्मा जान थाले। त्यसबेला बर्मा छिर्न नेपालीहरूलाई कुनै रोकटोक नहुने हुँदा पूर्वी र पश्चिमी नेपालका विकट पहाडी जिल्लाहरूबाट बर्मा छिर्ने क्रम सुरु भयो। बर्मा पुगेका नेपालीले त्यहाँको प्रशस्त मात्रामा रहेको बाँझो उर्वर जमिन र वनजङ्गलको सदुपयोग गर्दै कृषि र पशुपालनको काम गर्न थाले। बेलायती साम्राज्यको उपनिवेशबाट स्वतन्त्र भए लगत्तै जातीय कुचिन विद्रोही समूहले सरकार विरुद्ध गरेको सशस्त्र आन्दोलनबाट त्रसित त्यहाँको सैनिकले देश नै टुक्रिने भय देखाएर शासन नै कब्जा गर्यो र कानुन निर्माण गरी सबैको सम्पत्ति राष्ट्रियकरण गर्ने नीति अवलम्बन गर्यो। यसरी सैनिक कानुन र जातीय कुचिन विद्रोही समूहको दोहोरो मारमा परेका बर्मेली नेपालीहरू पलायनको अवस्थामा पुगेपछि विक्रम सम्वत 2021 सालमा खाली हात नेपाल फर्किए।
सरकारको विरोधी दलले गर्दाखेरि उहाँ साह्रै यो लडाइँ होइरहने, एकदम होइरहने, हुँदै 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 जाँदा आखिरीमा गएपछि मिलिटरी शासन लागू भयो। मिलिटरी शासन लागू भयो। मिलिटरी शासन लागू गर्दा पनि उग्रवादी कायम भएनन्। अनि राष्ट्रियकरण भयो। राष्ट्रियकरण भएर सबै भएको जति सबै सरकारले लियो। अब हामीहरू त अब अर्का देशमा बस्ने विदेशी भइयो। विदेशीहरूलाई त्यहाँ गरी खाने बाटो नपाएपछि हामीहरूलाई बाध्य भएर छोडेर हिँड्नु पर्यो।
पहिलो पटक बर्माबाट फर्केका नेपालीहरूलाई मेची नदीको किनारामा राखियो। त्यसपछि विक्रम सम्वत 2022 सालमा फेरि अर्को समूह स्वदेश फर्किए। यसरी कतिपय समस्यामा परेर बाध्यताले र कतिपय राजा महेन्द्रको आह्वानमा फर्किएका करिब 2 लाख नेपालीलाई सीमावर्ती जिल्लाका विभिन्न क्षेत्रमा पुनर्वासको व्यवस्था गरियो। त्यसै मध्येको एउटा बस्ती मोरङको रतुवामाई नगरपालिका वडा नम्बर 1 कल्याणपुर हो।
बर्माबाट रिफ्युजी भएर आउनुभएका, विस्थापित भएर आउनुभएका नेपाली मूलका मानिसहरूलाई चाहिँ यहाँ जग्गा वितरण गरेर बसोबास गराउने कार्य गरियो। त्यसरी बर्माबाट आउने मान्छेको यहाँ कल्याण गरिएको हुनाले यो गाउँको नाम कल्याणपुर भनेर नामाकरण गरिएको हो।
यो टुङ अर्थात् टावर कल्याणपुर बस्तीको रक्षक। झट्ट हेर्दा कुनै पर्यटकीय भ्यू टावर जस्तो देखिने। तत्कालीन अवस्थामा भारतीय डाँकाहरूको निगरानीका लागि निर्मित टावर हो यो। भारतीय डाँकाहरू दिन दहाडै बस्तीमा प्रवेश गरी लुटपाट गर्ने प्रवृत्तिबाट आहत भएका स्थानीयहरूले डाँकाहरूको निगरानी तथा प्रतिकार गर्न सजिलो होस् भनेर बनाएको टावर हो।
नाम सन्तबहादुर कार्की। म यहाँ आएर बसेको 2021 सालदेखि 22 सालदेखि यहाँ बसेको। यो मन्दिर 2023 सालमा स्थापना भएको।
एक वृद्ध जोडी घरको बार्दलीबाट केही निहाल्दै थिए। सायद आफ्ना यौवनका उन्मादित विगतका रसिला यादमा डुबेर टोलाउँदै थिए या च्याप्दै गएको बुढ्यौलीको सम्भावित परिघटनाका कल्पनामा डुबेका थिए। तर उनको टोलाइमा गम्भीरता, आत्मचिन्तन र भावुकता प्रष्ट देख्न सकिन्थ्यो। करिब 50 वर्ष पहिले 9 वर्षको उमेरमा आफ्नो बुबासँग बर्मा छिरेका चक्रबहादुर कार्की 29 वर्ष बर्मेली जीवन बिताएर नेपाल फर्किएका रहेछन्। बर्मादेखि नेपाल आएपछि पनि भारतीय डाकाहरूसँग पौठेजोरी खेलेका सङ्घर्षमय जीवन भोगाईको लामो अनुभव छ निज कार्कीसँग। त्यही जीवन भोगाईको फेरिफेरीमा भलाकुसारी गर्दै वरिष्ठ पत्रकार जय दाहाल।
नमस्ते।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो चक्रबहादुर कार्की।
हजुर चाहिँ पहिला चाहिँ यहीँबाट चाहिँ बर्मा जानु भएको कुरो चाहिँ पनि आयो, त्यो कति सत्यता हो?
म त्यो पहिला यहीँबाटै गएको बर्मा, तर सानै उमेरमा गएको, त्यति साह्रो यहाँको पहिलाको बुझिएन।
हजुर हजुर
बुवाहरू चाहिँ अगाडि गएर बर्मामा आफ्नो व्यवस्था मिलाएर आएर आमालाई र मलाई लिएर जानुभएको।
हजुर। त्यो कति वर्ष अगाडिको कुरो होला?
यो 1995 94 95 को।
मतलब 1994-95 सालतिरको कुरो हो।
हजुर,
हजुर। अनि बर्मा त्यहाँ त्यतिखेर हजुर जाँदाखेरि कति वर्षको उमेर हुनुहुन्थ्यो होला?
म त्यस्तै 8-9 वर्षको थिएँ। तर जे भए पनि महेन्द्र राजा थियो, त्यति बेला राजतन्त्र थियो, राजा थिएन, हामीहरू यहाँ आएर बस्न पायौँ। राजा थिएनन् भने त के हुन्थ्यो?
अनि यो चाहिँ नि प्रत्येक परिवारलाई चाहिँ भने जग्गाहरू चाहिँ भने परिवार हेरी हेरी दिएको
परिवार हेरेर दिएको छ। 2 जनादेखि 5 जना हुनेलाई सम्मलाई 3 बिघा,
3 बिघा
5 जनादेखि उँभो हुनेलाई 4 बिघा, त्यो हिसाबले जग्गा हामीलाई बाँडिदिएको यहाँ नि।
4 बिघा, 5जना उँभो हुनलाई 4 बिघा, त्यो चाहिँ माथिको 10-12 जना
5 जनादेखि उँभो 10 जनासम्म हुनेलाई 4 बिघा, 5 जनासम्मकालाई 3 बिघा।
4 बिघा। हजुर, 3 बिघासम्म दियो। अहिले चाहिँ पनि तपाईँको यहाँ चाहिँ पनि त्यो जमाना र अहिलेको यो स्थिति हेर्दाखेरि यो गाउँको कस्तो लाग्छ? त्यतिखेर जङ्गल थियो, अब अहिले त यहाँ त मङ्गलै मङ्गल देख्न थालेँ मैले।
जङ्गल थियो, जङ्गलै थियो। त्यति बेलाको स्थिति हेऱ्यो त अहिले रामराज्य छ नि। त्यति बेला त यहाँ कोही मान्छे टिक्नै सक्दैन थियो, दिउँसै डाका आउँथे, डङ डङ बन्दुकले हानेर मार्थे।
बर्माको कहिलेकाहीँ याद आउँछ?
बर्मामा आएर पनि फेरि गयो नि भन्छ एकचोटि।
ए जानुभयो कहाँ?
हजुर, एकचोटि पुगेर आइयो, पुगेर आइयो एकचोटि।
ए अँ
तर पहिलाको जस्तो रमाइलो लागेन।
लागेन।
यतै बसेको यतै रमाइलो लाग्यो,
अहिले त्यहाँको त्यो तपाईँहरू उता जाँदाखेरि र हालसालै तपाईँ पुगेर आउनुभयो भने उता रमाइलो थियो। अब उताको परिस्थिति राम्रो कि यहाँको परिस्थिति राम्रो?
यतै राम्रो लाग्यो।
यतै राम्रो लाग्यो।
हजुर, यतै राम्रो लाग्यो। अब यता आएको 50 साल भइसक्यो, 50-55 साल यतै बस्यो, धेरै भइसक्यो।
स्थानीय चक्रबहादुर कार्कीसँगको भलाकुसारीले हामीलाई बस्तीको विषयमा अझ जिज्ञासु बनायो। हामी बस्तीको पुछारमा रहेको एउटा विद्यालयमा पुग्यौँ। यस विद्यालयमा स्थानीय नेपाली विद्यार्थीसँगै छिमेकी भारत बिहार राज्यका किशनगञ्ज, अररियाका विद्यार्थी पनि अध्ययन गरिरहेका छन्। यो यस विद्यालयको मात्र होइन, देशकै गर्वको विषय हो। यस विद्यालयको शैक्षिक अवस्था र गाउँको नामाकरणका बारेमा स्पष्ट पार्दै विद्यालयका सहायक प्रधानाध्यापक दिलीप कुमार घिमिरे।
नमस्कार, मेरो नाम दिलीप कुमार घिमिरे हो। म यस विद्यालय भन्नाले श्री सरस्वती माध्यमिक विद्यालय कल्याणपुरको सहायक प्रधानाध्यापक हुँ। हाम्रो विद्यालय अहिले कक्षा शिशुदेखि कक्षा 12 सम्म सञ्चालित छ। यस विद्यालयमा नेपाल लगायत भारत दुवै देशका विद्यार्थीहरू अध्ययनरत रहेका छन्।
मेरो घर चाहिँ इन्डिया हो। म नेपालमा बसेर पढ्छु।
बिस्तारै बामे सर्दै यस अवस्थासम्म आइपुग्न सफल यो विद्यालयको भौतिक संरचना निर्माणका विषयमा संक्षिप्तमा बताउँदै विद्यालयकी प्रधानाध्यापक नर्मदा अधिकारी।
नेपालको तर्फबाट खडानन्द नेउपाने सुभाष र विद्यालयका नर्मदा अधिकारी साथै विद्यालय व्यवस्थापन समितिको संयुक्त पहलबाट नेपाली हेरिटेज च्यारिटी फाउन्डेसनका तर्फबाट त्यस संस्थाका सचिव श्री नागेश बराल साथै राधा निरौला बरालको संयुक्त पहलमा विद्यालयले प्राप्त गरी निर्माण सम्पन्न गरेर प्रयोगमा पनि ल्याइसकेको छ।
पहाडी परिवेशका कलात्मक सुन्दर घरहरूलाई वरिपरिबाट फुलबुट्टा र पत्राहरूले ढाकेको कति मनोरम दृश्य। घरका छेउछाउमा टपक्क फुलेको तोरी, मनोरम सौन्दर्यताका बीच बारीकै छेउमा जस्ता पाताले छाएको अलि पुरानो एउटा घर।
हामीले घरको तगारो नाग्नासाथ भित्रबाट वृद्धका एक जोडी आँगनमा आएर बसे हल मिलाएर। ताप्लेजुङ जिल्ला फुङलिङबाट धेरै वर्ष पहिले बर्मा छिरेका उनी घुमी फिरी रुम्जाटार भने चाहिँ अन्तत भाग्यले आफ्नै भूमिमा ल्याइ पछ्यारे फेरि। अनेकौं विषम परिस्थितिसँग पौठी जोरी खेल्दै र हातेमालो गर्दै जीवनको उत्तरार्धमा आइपुगेका यी वृद्ध जोडीसँग क्यामेरा पछाडिबाट जिज्ञासा राख्दै फेरि वरिष्ठ पत्रकार मित्र जय दाहाल।
बर्मामा दुःख थियो कि यहाँ दुःख हो?
अब नौलो नौलो हुँदा त जहाँ पनि दुःखै हुन्छ। उहाँबाट आयौँ, अलिक दिन दुःख पाइयो, फेरि अहिले राम्रो हुँदैछ।
उहाँको दुःख बिर्सिनु भयो त बर्माको?
बिर्सिनु सुखै थियो उहाँ पनि, अब गइयो उता पनि दुःख गर्दा गर्दै हुने बेलामा फेरि यता आइयो।
हजुर यहाँबाट नेपालबाट चाहिँ बर्मा जानुभएको कि उहीँ बर्मै जन्मिनु भएको?
यहीँ नेपालबाट गएको,
नेपाल कुन ठाउँबाट?
ताप्लेजुङ।
ताप्लेजुङबाट।
हजुर,
ताप्लेजुङ कुन गाउँबाट हो?
फुङफुङ भन्थे,
ए फोङलिङ, फोङलिङ होइन?
फुङ्ली, फुङ्ली।
यात्राका अनेक दृश्य र अनुभवलाई अँगाल्दै हामी सिँगारी गाउँको इन्द्रलाल चोक आइपुगेका छौँ। एउटा साहसी वीर योद्धा इन्द्रलाल पोखरेलले भारतीय डाँकाहरूसँगको भिडन्तमा शहादत प्राप्त गरेको स्थान। स्वर्गीय इन्द्रलाल पोखरेलले कसरी शहादत प्राप्त गरे, यो चोकको नाम किन इन्द्रलालको नामबाट राखियो भन्ने विषयमा स्पष्ट पार्दै स्थानीय वेदनिधि पोखरेल।
यही सिलसिलामा 27 सालको पुस महिनामा टिकाराम कोइरालाको घरमा अथवा यामप्रसाद कोइराला, उहाँका छोराहरू घनश्याम कोइरालाको घरमा चाहिँ राति डाका परे। डाका पर्दाखेरि इन्द्रलाल पोखरेल राति एउटा भुते दाउ लिएर आफ्नो फुपूको घर थियो उहाँको है, अनि डाकासँग जुझ्ने क्रममा डाकाले चाहिँ उहाँलाई काट्यो, हतियारले हान्यो। हान्दाखेरि यस्तोमा यो निधारको उसमा लागेछ। अनि त्यहाँबाट चिच्याउँदै चिच्याउँदै आएर यहाँ यो चोकमा लड्नु हो। लड्दाखेरि उहाँले त्यतिखेर बोलेको कुरा र हामीले चाहिँ उहाँलाई के भन्यौँ भने ठिक छ, हाम्रो गाउँको सामाजिक शहीदको रूपमा उहाँलाई चाहिँ लिनुपर्छ, किन समाजको हितको निम्ति समाजमा उहाँले सामाजिक सुरक्षाको विषय लिएर अगाडि बढ्दा उहाँको देहान्त भयो। त्यस कारणले इन्द्रलाललाई एउटा सामाजिक शहीद घोषणा गर्दै यो चोकलाई इन्द्रलाल चोक भनेर नामाकरण गर्नुपर्छ भनेर गरियो।
सहरको उखरमाउलो कोलाहल र व्यस्त दैनिकीलाई थाँती राखेर हामी मित्र जयप्रसाद दाहालको कर्मथलोमा आइपुगेका छौँ। बाल्यकालका साथीभाइ तथा जोरीबारीसँग वर्षौँपछिको आनन्दमय भेटघाटमा यसरी रम्न थाल्नुभयो उहाँ।
भोलकुनीमा अहिले त त्यो भोलकुनी छैन अरे त नि।
छैन, सबै खाइसक्यो, अब खाइसक्यो।
ए हो र?
जसका जसका परेका छन् नि त, यो मेरो भन्छन्, त्यही खाँदैछन्।
ए
कतिपय नमुना चाहिँ छ। बर्खा पानी आउँदा हेर्नुपर्छ, त्यतिखेर चाहिँ मजाले देखिन्छ।
त्यो सम्झना आउँछ कि आउँदैन?
आउँछ, आउँछ नि, किन आउँछ, किन आउँदैन, जति जति आउँछ।
आउँछ है। ए ए ए त्यही त, हाम्रो गाउँमा अब हामी यिनै सबैजना हुर्केर यहीँ बढेर बुढो भइयो।
हुर्केर बढेर
ऊ मेरा मामा बुढा भए, यी बुढा भए, म बुढो भएँ, ऊ बुढो भयो, यी मेरो बेदो भाइ, ए मेरो बेदो भाइ।
हिजो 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 हिजो।
मान्छेका अनेक पहिचानमध्ये भाषा, धर्म र संस्कृति मूल आधार हुन्, जसको एउटा सुन्दर उदाहरण बर्मेली बस्तीमा देख्न पाइन्छ। हरेक टोलका लागि मन, वचन र कर्मका साथ उनीहरूले मन्दिरमा भक्ति स्तुति गर्दछन्। गाउँलेहरू मन्दिरमा भेला भएका थिए। हामीले उनीहरूसँग विगतका बारेमा भलाकुसारी गर्ने जमर्को गर्यौँ। संयुक्त रूपमा जम्मा भएका गाउँलेहरूमध्ये हामीले राखेको जिज्ञासालाई प्रस्ट्याउँदै स्थानीय योगराज सुवेदी।
करिब बर्माबाट चाहिँ 2022 सालदेखि आएर यहाँ बसोबास सुरुवात भएसँगै 2025 सालदेखि हामीले यो मन्दिरको चाहिँ स्थापना गरेका हौँ।
सुरुदेखि नै स्थापना गर्नुभएको कि हालसाल मात्रै यो तयारी भएको? यो तयारी गर्न कति
2025 सालदेखिको स्थापना हो। त्यस पछाडि चाहिँ सानसाना हामीले खर्का झुपडा काठका यसो सानातिना गर्दै गर्दै दुई खेप तिन खेप तेस्रो पटकको चाहिँ यो हामीले चाहिँ बनाउँदै लाग्दाखेरि अहिलेसम्म भएको स्थिति हो।
पहिला पहिला हामी खरकै झोपडीमा पनि हामीले दुर्गा पूजा गर्ने, मन्दिर स्थापना गरेर चाहिँ नि दुर्गाको पूजा गर्दै आएका हौँ। अब सुरुमा त हामी अब लुम्बिनी अञ्चल गुल्मी जिल्ला शान्तिपुरबाट मेरो बुवा बर्मा कमाउन भनेर गरिबीको कारणले बर्मातिर कमाउन भनेर चाहिँ बर्मा जानुभएछ। अनि बर्मामा करिब करिब 1982मा जानुभएको रहेछ। त्यसपछि बर्मामा गएर चाहिँ नि अब नेपालीहरूको पहाडका मान्छेले अब के जान्नु थियो र त्यही गाई भैँसी पाल्ने, खेती गर्ने त्यस्तै काम चाहिँ नि बर्मामा गएर धेरै वर्षसम्म गर्नुभयो। पछि हामी जन्म्यौँ। हामी जन्मेपछि पनि यहाँ बर्मामा त्यस्तै अब आफ्नो देश होइन अर्काको देशमा बस्नुपर्ने। अब त्यतिखेर बर्मा सरकारले के गरिदिया रहेछ भन्नुहुन्छ भने त यहीँ बर्मिस नागरिक भएर बस्छस् कि नेपाल जान्छस् भनेर चाहिँ नि नेपालबाट जानेहरूलाई चाहिँ नि सोधेको रहेछ। सोद्धाखेरि कतिपयले चाहिँ नि म यहीँको नागरिक भएर बस्छु भन्नेले त्यहीँको नागरिकता पाए। होइन म त नेपाली हुँ, नेपालबाट आएको हुँ, म अलि दिन बसेर फेरि नेपालै जान्छु फर्किन्छु भन्ने मान्छेलाई त्यहाँ खालि अर्कै पासपोर्ट दियो त्यो सरकारले, बर्मा सरकारले। त्यो पासपोर्टमा सालको एक म नेपाल फर्किन्छु भन्नेलाई सालको 50 रुपियाँ ट्याक्स तिर्नु पर्थ्यो। अरे त्यो ट्याक्स तिरी तिरी एक दिन नेपाल फर्किने नै हो भन्ने उद्देश्यले हाम्रा पुर्खाहरूले चाहिँ नि त्यहाँ बसे, कमाए, अब खेतीपाती गरेर त्यस्तै हो। अब परिवार बढ्यो, जन्जाल बढ्यो, अब खाना लाउन पुग्न छोड्यो, गर्दा गर्दै ठिकै थियो, राम्रै थियो। अब पछि हामी चाहिँ नि नेपाल विदेशी नागरिक लिएका हुनाले, पासपोर्ट लिएका हुनाले अब विदेश जानेलाई चाहिँ जान सक्छु भन्ने खालको चाहिँ नि बर्मा सरकारबाट लाउनु भयो। त्यही अनुसार चाहिँ नि हामी प्रायः धेरै चाहिँ हामी त्यस्ता खाले मान्छे नेपालतिर फर्क्यौँ।
अहिलेको अवस्थामा बर्मा राम्रो कि नेपाल राम्रो?
हजुर, अब आफ्नो देशको नाम हिसाबले भन्नुपर्दा त नेपालै राम्रो हो। अब योभन्दा 2 वर्ष अगाडि पनि म फेरि घुम्न गएँ बर्मातिर। बर्मातिरको रहनसहन, त्यहाँ त्यतिखेरका साथीभाइ इष्टमित्र हेर्दा उहाँहरू सुखले खानुभएको छ, हामीले दुःखले खाएको छौँ, त्यति मात्रै फरक हो। अब तर नेपाल आएर नेपाली आफ्नो देशमा बस्न पाएकोमा गौरव छ। नेपाल नै ठिक, पछुतो छैन।
पछुतो छैन, दुःख गरेन आफ्नो देशमा।
हजुर, आफ्नै देशमा गरिएको छ।
बर्मा गए कर्मसँगै भन्ने उखान यस बर्मेली बस्तीको कथाले चरितार्थ गर्छ। गरिबीको चपेटामा थिलो थिलो भई जीवन जोहोको ओत खोज्दै परदेश हानिँदा पनि कर्मले साथ नदिएपछि के नै लाग्छ र। यस्तै कर्मको चक्रव्यूहमा भुङ्रिएका मध्येका एक हुन् पदमलाल निरौला।
अनि गएपछि हामीलाई सबै मतलब आर्मी आएर हामीलाई 771 फौजी हामीलाई गाउँबाट निकाल्यो, 4-5वटा गाउँ। अनि 4-5 गाउँ निकालेर हामीलाई बजारमा निकाल्यो। अब बजारमा निकालेपछि अब हाम्रो अब खाने समस्या केही पनि भएन, भएको सम्पत्ति सबै छोडेर हिँड्यो। एउटा बैलगाडामा चाहिँ अलिअलि चामल हालेर लिएर गएको त कति खाइयो र। अनि त्यहाँबाट त्यो अब के गर्ने भन्दाखेरि लु नेपाल जाने, अनि नेपाल जाने भनेर अनि त्यही हिसाबले अनि नेपाल आइयो। नेपाल आउने बित्तिकै आमा खस्नुभयो मेरो त। अनि आमा खस्नुभयो, आमा खसिसकेपछि अनि अब झोडा दिन्छ अरे भन्थे, झोडा अनि कसले दिन्छ कहाँ दिन्छ भनेर पछि लागेर लाग्दै अब झोडा भेटियो। अब झोडा त भेट्यो, झोडा कसले आबादी गर्ने, म त अब के सानो केटाकेटी 12 वर्षको उमेरको थियो। अनि त्यस पछाडि चाहिँ के अरे मेरा मामाहरू बर्माबाट आउनुभयो, जेठा मामा। अनि जेठा मामा आएपछि अनि उहाँले चाहिँ घरसर बनाएर यहाँ बस्नुभयो। बसेपछि अनि मलाई बोलाउनु भयो, म अनि आएर बसेँ। अनि कान्छा मामा बर्माबाट फेरि आउनुभयो, अनि यहाँ आएर घरसर बनाउनु भयो, बस्नुभयो, खेतीपाती गर्नुभयो, खेती जङ्गल आबादी गरिदिनु भयो। अनि उहाँले जग्गा पाउनुभयो, लारीकट्टामा जग्गा पाउनुभयो र उहाँ जानुभयो, म चाहिँ यहीँ बसिरहेको छु।
दर्शकवृन्द, बर्मेली बस्तीको सबै नालीबेली कथा शब्दमा समेट्न त्यति सजिलो छैन। मर्न त एक दिन सबैलाई छ, सधैँ बाँचिरहने को छ र? तर बर्मेलीहरू जीवन जिउने उपक्रममा जीवन जिउँदैछन् या फेरि जिउने अभिनय गर्दैछन्। आफै रनभुल्लमा छन्। उनीहरूसँग पीडाका अथाह भण्डार छ। उनीहरूलाई थाहा छ आफ्नो पीडामा मलम लगाइदिने र मनका वेदना सुन्ने कोही छैन। तर पनि मनको बह यसरी पोख्छन् रुद्रप्रसाद दाहाल।
हाम्रो बुवा पनि बिमारी हुनुहुन्थ्यो। त्यही अवस्थामा आमाले थुन्सेमा जति आँट्थ्यो सामानहरू आँट्थ्यो त्यो बोक्नुभयो। अनि बोकेर तपाईँको बाटो लाग्यो। एउटी बुढी थियो, हातमा डोर्याएँ मैले, पिठमा बोकेँ, भाइलाई हातमा समातेर, बुवा बिमारी। त्यो अवस्था हामीले कसरी चाहिँ आउनु पर्यो भन्नुहुन्छ भनेदेखि हामीहरू चाहिँ ठिक्क मध्यम भएपछि तपाईँ गोली चल्छ, यता पनि नयाँ बस्ती, यता नयाँ बस्ती, यता पुरानो बस्ती, दुईवटा गाउँ थियो। उता पनि स्कुल, यता पनि स्कुल। बर्मा सरकारको आर्मीहरू आएर तपाईँको एउटा स्कुलमा बसेका, जङ्गली पार्टीको एउटा स्कुलमा बसेका। विद्रोह दुईतिरको तपाईँको भेल त पर्छ। हामीहरू कहाँ बस्नु त भन्दाखेरि तपाईँको खाल्डो खनेर माथि तपाईँको पुरा तक्ती हालेर परालले छोपेर तल सुरुङ बनाएर तपाईँको त्यो बनाएर त्यहाँ बसिन्थ्यो। अब बुवा आमाले अलि अलि मात्रै भएपछि कुदेर गएर चाहिँ अब चिउरा सिउरा के कुटाएर राखेको छ, त्यो चिउरा सिउरा चाहिँ लिएर तपाईँको अब मडुलामा गएर पस्नुहुन्थ्यो। अनि त्यहाँदेखि खपर खपर खायो, अनि कहिले खाइन्थ्यो कहिले भोकै बसिन्थ्यो। घरमा चामल छन्, धान छ, इत्यादि छ, जङ्गलमा भैँसी पालेका छन्, भैँसी लिन जहाँ पाइँदैन। त्यसो हुनाले त्यो अवस्था हुँदाखेरि लु अब नबस्ने भनेर उहाँहरू बुवाहरू आउनुभयो, मुगाउँ भन्ने ठाउँमा आउनुभयो। मुगाउँबाट तपाईँको आउनुभयो रङ्गुन आउनुभयो। त्यहाँबाट बर्मा सरकारसँग चाहिँ र बा नेपालका राजदूतहरू मार्फत तपाईँको पासपोर्ट बनाएर त्यहाँबाट हुँदै हुँदै तपाईँको विराटनगर भन्ने ठाउँमा निक्ल्यौँ। 2022 सालमा सरकारले माटो दियो भेट्टाएर। अनि त्यही हो, जङ्गल मुलुक त दियो नि, अब खानु के हो? छैन। जङ्गलका कच्चु खाइएन कि निगुरो खाइएन कि, अब भुस छिन्केर चाहिँ तपाईँको धानको भुस मर्से गाउँ ढिकी कुटेर भुस छिन्केर पनि तपाईँको ल्याएर त्यो रोटी बनाएर खाइएन कि, दुःख हरेस सँगै बर्मेली गरेर चाहिँ बाँचेको छ सर अहिलेसम्म चाहिँ। अब अहिले राम्रो छ नि, पहिले गाडी कुद्दैन थिए। यी बाटाघाटा सबै हामीहरूले खनेर सब साथी हाम्रा बर्मेली साथीहरू भएर चाहिँ हामीले खनेर कति फिट मेरो दुरी पर्छ त्यति फिट खनेर हामीले बाटा बनाएको बाटा हुन्छ नि।
विश्वको राजनीतिक व्यवस्थामध्ये संसदीय व्यवस्थाभन्दा अझ अगाडि फड्को मारेर हामी गणतान्त्रिक व्यवस्थामा प्रवेश गरिसकेका छौँ। तर यी नेपाली बर्मेलीहरूको अनुहारमा किन उत्साह पलाउन सकेन? मुलुकमा त्यत्रो जनताले दुत्कारेको राज संस्थाको भजन गाउन किन विवश छन्? यसो भन्दै गर्दा विस्थापित राज संस्थाको पक्षपोषण गर्न खोजिएको होइन, तर स्थानीय युवा भरत दाहालको भनाइले त्यस्तो सङ्केत गरेको भान हुन्छ।
देश र परराष्ट्रमा बसेर राष्ट्र प्रेमप्रति राष्ट्रिय भावना बुझेका नेपालीहरूलाई भित्री पहाडमा भन्दा पनि सीमावर्ती क्षेत्रमा राखौँ भन्ने राजा महेन्द्रको राष्ट्रवादी नीतिले चाहिँ त्यसरी 22 सालदेखि 22 साल, 24 साल, 26 साल, 28 साल गर्दै विभिन्न स्थानमा चाहिँ बर्मेलीहरू स्वदेश फर्काएर बसोबास गर्ने, जमिन परिवारको सङ्ख्याको आधारले जमिन उपलब्ध गराइदिने राजा महेन्द्रको त्यो नीति देखियो। त्यो नीति पाएर बुवा हजुरबाहरू आएर त घर बनाउनु भयो, त्यति मात्रै भएन, अब त्यो अर्को समस्या आइदियो। घर त बनाएर बस्नुभयो, साथसाथै के हो अर्को मधेस विद्रोह भयो यहाँ।
बर्मेली बस्तीका युवाहरू व्यक्तिगत स्वार्थ, कपट र वैमनस्यताबाट अलग छन्। हुन त सत्तावडका मतियारहरूले उनीहरूलाई पनि एक अर्को राजनीतिक कित्तामा विभाजन नगरेका होइनन्, तर उनीहरूको भावनात्मक संवेदना, चिन्तन र सामाजिक एकतालाई भने फुटाउन सकेका छैनन्। उनीहरूमा एक आपसमा नङ र मासुको सम्बन्ध रहेको छ। यस्तै आपसी एकताको आडमा आफ्ना विरुद्ध भएका तमाम शत्रुसँग प्रतिरोध गरेको बताउँदै फेरि उनै युवा भरत दाहाल।
महेन्द्र राजा राष्ट्रवादी हुनु भनेको कहाँबाट साबित भयो त भन्दा पछिल्लो चरणमा जुन ढङ्गले यहाँ अब बस्दै जाँदाखेरि डाकाहरूबाट आक्रमण हुन्थ्यो इन्डियाबाट, घरमा चाहिँ अब चेलीबेटीको कतिको इज्जत लुटिन्थ्यो, धनमाल लुटिन्थ्यो, गाउँ गाउँै लुटेर जाने अवस्था थियो। तर जसरी बर्माबाट आएको बस्ती जस्तो झापाको केचना, काँकरभिट्टा, हाम्रो सिँगाडी झोडा, कल्याणपुर, दरबेसा, जोगमुनि छेउ मिल्सेरिया विराटनगरको यहाँ चाहिँ बाहिरबाट आउने डाकाहरूसँग, विशेष गरी इन्डियाबाट आउने डाकाहरूसँग त्यो तस्कर ग्रुपहरूसँग चाहिँ प्रतिकार गरेको इतिहास अरू समुदायमा अरू क्षेत्रमा त्यसै प्रतिकार भएर डाका मारेको इतिहास छैन। जहाँ जहाँ बर्मेलीहरू बसेको छ त्यहाँ चाहिँ त्यो डाकाहरू एकपटक दुईपटक आएर असफल हुने, असफल भइसक्यो त्यहाँ पस्न नसक्ने र बर्मेलीहरूले एउटा हिजो त्यहाँ बर्मामा बस्दा पनि पहाडमा बस्दा एक किसिमको दुःख कष्ट झेलेको, बर्मामा हुँदा एक किसिमको सङ्घर्षकै बिचमा त्यहाँ पनि सङ्घर्षकै बिचबाट यहाँ नजिकबाट सङ्घर्षलाई हेरेको हुनाले अहिले सङ्घर्ष यसरी गर्नुपर्ने रहेछ, यसरी आत्मरक्षा हुनुपर्ने रहेछ भनेर एकजुट भएर बर्मेलीहरू बसेर डाका विरुद्ध प्रतिरोध आन्दोलन भए। गाउँ गाउँमा बन्दुकहरू किनिए, अलगा अलगा टुङ्घरहरू किनिए बनाइए, काठका टुङ्घर बनाएर माथि गाउँभरि देख्ने गरी लाइटहरू ठुल्ठुला 3 बेटी 5 बेटीको टर्च बोकेर बन्दुक राखेर घर पछि गस्ती गर्ने चलनहरू भयो।
आफ्नो पुर्खाको योगदानलाई बिर्सँदै गइरहेको अवस्थामा पनि बर्मेली बस्तीका युवाहरूले भने पुर्खाको कला, संस्कृति र योगदानलाई जगेर्ना गरिरहेको पाइन्छ। त्यस्तै पुर्खाको योगदानको कदर गर्दै आफ्ना प्राचीन ढाँचाको धरोहरको बारेमा बताउँदै स्थानीय पत्रकार सुजित पोखरेल।
यो तत्कालीन 2022 सालमा जब महेन्द्र राजाले चाहिँ बर्मादेखि आएका सबै आफ्ना जनतालाई चाहिँ अब एउटा दिनुपर्छ, ठाउँ दिनुपर्छ र घर बनाउनको लागि भनेर जङ्गल फडानी गरेर जङ्गलको त्यतिखेर चाहिँ काठको घर यस्तै यही तरिकाले काठको घर बनाइन्थ्यो। अहिले यहाँ पुरै काठ चाहिँ छैन, किनभने यहाँ खम्बाहरू मात्रै काठ छन्। त्यतिखेर तत्कालीन बनाउँदाखेरि चाहिँ त्यसको बेरादेखि लिएर सबै काठको बनाउने र दुई तला, किनभने तल गाईबस्तु बाँध्न पनि सजिलो, बस्नलाई पनि सजिलो र माथि आफूलाई बस्न राखन धरान गर्न पनि त्यतिखेर डाकाहरू पनि लाग्थे। त्यो कारणले गर्दा सुरक्षित कसरी बस्ने भनेर त्यो बर्मादेखि उहाँहरूले बर्मामा जुन हाल भोग्नु भएको थियो र बर्मामा जस्तो तरिकाले घर बनाइन्थ्यो त्यही आकारमा उहाँहरूले सुरुमा आएर चाहिँ यो गाउँभरि यस्तै घर निर्माण भएका थिए। अहिले अब कमाएर या विकसित हुँदै कन्स्ट्रक्सन गर्न थाल्नु भएको छ। तर यो चाहिँ हाम्रो ऐतिहासिक पहिलेको बर्मेली टोलको घरहरू यस्तै हुन्थ्यो,
बर्मेली टोलको पुरानो घर,
पुरानो घर।
कयौँ विषम परिस्थितिका बावजुद सच्चा र इमान्दार बर्मेली नेपालीहरू आफ्नै कर्मरेखा खोतल्नमै बेफुर्सदिला रहन्छन्। हुन त इमान धितो राखेको भए उनीहरूले पनि सायद चिल्ला गाडी चढेर आफूलाई सहर यात्रा गराउन सक्थे होलान्। तर उनीहरूले नैतिकताको लिलामी आफूले टेकेको धरतीप्रति गद्दारी सम्झे। त्यसैले त आज भद्रमणि गौतम जस्ता सच्चा र इमान्दार बर्मेली बस्तीका अग्रज आफ्नै मातृभूमिमा शरणार्थी जस्तो यसरी आँसु बगाउन विवश छन्।
हामीले त्यस बेलाको दुःख त कुरै नगरौँ होइन, मकै बाँडेर खायौँ, मकै पनि हामीले बाँडेर खायौँ, किनेर ल्याएको मकै बाँडेर खानु अवस्था आएको थियो होइन। धेरै वर्षसम्म त्यस्तै दुःखै दुःख भयो। अनि फेरि डाकाको प्रकोप त हामी रात दिन जुधेरै हामी बस्यौँ। यहाँ हाम्रै गाउँमा पनि मेरै भनौँ मामा ससुरा छोरा जेठालाई डाकाले काटेर मारेको हो यही ठाउँमै। नाउँ इन्द्रलाल माने पोखरेल भन्ने हामीले नाउँ पनि उहाँकै नाउँमा त चोक राखेका छौँ अहिले यहाँ इन्द्रलाल चोक भन्ने हामी नाउँ राखेका छौँ। र त्यस्तो अवस्थामा हजुर गुज्रिँदै आइयो र अहिले पनि यहाँ छ। अझै पनि हाम्रो यो ठाउँको लागि विकासको गति भन्ने कुरो अझै राम्रो भइरहेको छैन। जुन खालको हुनुपर्थ्यो त्यो खालको यहाँ यो हाम्रो ठाउँमा चाहिँ अझै भइरहेको छैन। हामीले केही अझै पनि अप्ठ्याराहरू बाधाहरू छन् यहाँ। धेरै वर्षसम्म हामीले नाउँ तर्नुपर्ने, पूर्व गयो नाउँ तर्नुपर्ने, पश्चिम गयो नाउँ तर्नुपर्ने, अनि कति नाउले खोलै मान्छे बगाउने। अब जनतालाई समान व्यवहार होला, सुख होला भनेको, तर नेताहरू त स्वार्थ घर बनाउने आफ्नो कुर्सीको लागि कुद्नु हुँदो रहेछ भन्ने खालको चाहिँ अहिलेदेखि चाहिँ त्यही आभास हुन्छ, त्यस्तै भयो, यस्तै नै छ हजुर। अब 12-13 वर्षको उमेरमा हामी आएका थियौँ, अब हामी नै अब जाने बेला अब अवस्था आइसक्यो। यस्तै नै छ हजुर यहाँको अवस्था।
हो, देश र जनताको पक्षमा धेरै आन्दोलनहरू भए, देशमा परिवर्तन आयो, व्यवस्था प्रणाली फेरियो, तर त्यसको अनुभूति कुनै नेपाली जनताले गर्न पाएनन्। सडकबाट आफ्नालाई टपक्क टिपेर ओहदामा पुर्याइयो, तर आम नेपालीले के पाए? जसले गर्दा सबैमा आज एक प्रकारको निराशा र आक्रोश छाएको छ।
हाम्रो राष्ट्रमा कानै छैन जस्तै लाग्यो हामीलाई, सरकारको कानै छैन। हाम्रो आवाज त्यहाँसम्म कसरी जान्छ, के के गरी खाइरहेछ जनताहरू, हामी पुरा विचलितमा पऱ्यौँ। हामी त कसरी रुनु न हाँस्नु भयौँ घरै घरमा। अबदेखि मन्त्री बन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ, यो जति पनि घुसखोरीहरू छ त्यो त्याग्ने एउटा पोइन्ट। दुईवटा भनेको मन्त्री भएपछि उहाँको कतिसम्म अवधि छ, 5 वर्ष 10 वर्षको अवधि हुँदा त्यसपछि क्यान्सल हुनुपर्ने।
स्वास्थ्य र शिक्षा चाहिँ फ्री गर्नु पर्यो सरकारले, त्यति गर्नु सरकारको हुनु पर्यो। त्यो कुर्सी प्रधानमन्त्री कुर्सी चाहिने होइन, जनतालाई चाहिँ राहत दिनु पर्यो, जनता राहत दिनु पर्यो होइन। जनता राहत दिएपछि आफै आफै जनता आफै आउँछ। जनतालाई त्यो केही सुविधा छैन, राम्रै एउटा कुर्सीमा लडाएपछि त झेप्टी गरेको छ। यो साह्रै दुःख लागेको छ यसमा चाहिँ मलाई। हजुर, हामीलाई एकतन्त्री शासन भएन भनेर हामीले जब गणतन्त्रमा आयौँ, जनताले पाएको होइन, जनतालाई कर लिने पुरै कर हामी तिर्न तयार, जनताहरू तयार छ, तर करको सदुपयोग गर्नु पर्यो। नेतालाई कुर्सीमा बसेर नेतालाई सिलो गाडी चढ्न त हामीले कर तिरे होइन।
आदरणीय दर्शकवृन्द, देशमा आएको परिवर्तन र समृद्धि नेपालीका लागि एकादेशको कथा जस्तो बनेको छ। विवश जिन्दगीले हल्लाउँदा हल्लाउँदा ठेकीको गोरस भइसकेका उनीहरूलाई समृद्धिको गणतन्त्र कागलाई बेल पाक्यो हर्षन बिस्मात। संसार हल्लाउने वीर नेपाली आज आफ्नै मुलुकमा गहभरि आँसु लिएर विलाप गरिरहेको छ। उनीहरूका पीडा, विलाप र रोदनप्रति सहानुभूतिका दुई शब्द पोख्नु बाहेक हामीसँग पनि विकल्प के नै छ र। तर पनि राष्ट्रप्रेमले ओतप्रोत महान सच्चा धरतीपुत्र नेपाली बर्मेलीहरूलाई हाम्रो साधुवाद।